आइसकेको छ फाइनल्ली। त्यसको यो भिडियो गर् यहाँ मान्द्रोमा, यो मान्द्रो कि के हो?
मान्द्रोको न आन्दो निस्किसकेको थियो।
फोटो खिचेर यहाँको पानी गाइस चिसो रहेछ त्यहाँको भन्दा। प्रोफेसनल फोटोग्राफरबाट रमाइलो भयो गाइसहरू। तर अब यत्रो पैसा टिपेपछि। Hello everyone, good morning अनि नमस्ते, जय मसीह। आज हामी चाहिँ इटहरीको गोकर्ण जान लागिरहेका छौँ। मुख पनि के हुन्छ, नानीहरूलाई स्विमिङ गर्नको लागि चाहिँ हामीले लाँदैछौँ। आज धेरै गर्मी भएको कारणले गर्दाखेरि चाहिँ अनि नानीहरूले जाने भनेको थियो पहिलेदेखि नै, अनि अस्ति नै जाने भनेको थियौँ। अनि अस्ति चाहिँ कामहरूले गर्दाखेरि चाहिँ भ्याएनौँ। अनि आज चाहिँ हामी जान लागिरहेको छौँ। मम्मी चाहिँ जान मान्नु भएन, मम्मी चाहिँ मासतिर पाहाडतिर मात्रै जानु यो मन लाग्छ अरे, यता तराईतिर जानु मन लाग्दैन अरे। अनि भाइ पनि जानु मानेन। अनि हामी अरू सबै परिवार गएको छौँ। दिदी पनि छुट्नुभयो। ओके, आजको हाम्रो भ्लग यहाँबाट स्टार्ट हुँदैछ। सबैजनाले नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला र आजको भ्लग चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला भन्दै सबैलाई अहिलेको लागि बाई बाई। हामी फेरि पछि भेट्नेछौँ, कन्टिन्यू हुनेछ भ्लग यहाँदेखिको है त।
आठजना हो, आठजना हो।
होइन, नौजना हो, मामा पनि हो नि त।
मामासँग नौजना।
हामी चाहिँ अब बाटो लाग्यौँ गाइस।
रक्षा गर्नुहुन्छ क्या आमा?
महिमा। Hello guys. दिप्सन चाहिँ यहाँ छ, दिप्सन चाहिँ पछाडि बसेको छ मोटे। मान्दैन आमा चाहिँ कुखुरा, अब कुखुराको गोठाला भएको हाम्रो आमा चाहिँ मान्दै मान्दैन कुखुराको पिरले गर्दाखेरि।
एकछिनसम्म।
हामी चाहिँ बाटो गाइसहरू अब धरानबाट अब आधी घन्टामा पुग्छौँ होला सायद इटहरी, त्यस पछाडि 10-15 मिनटमा अटोमा त पुगिहालिन्छ। यता हाम्रो भाउजू हुनुहुन्छ। मोटाङ्गे त।
हेलो, आज घुम्न जाँदैछु। हेलो गर्दैछु।
दर पकड दिप्सन।
मेरो टाउको यहाँ ठोकेको ठोकेको।
ओके गाइसहरू, अब हामी चाहिँ बिच बिचमा बाटोमा राम्रो राम्रो माछा देख्यो भने म त्यहाँ खिच्छु, राम्रो बाटो छ भने।
यो चाहिँ हाम्रो धरान।
अब हामी चारकोसे झाडीमा भेट्नेछौँ है साथीहरू, चारकोसे झाडीमा। त्यहाँ राम्रो बनाएको छ अहिले। त्यहाँको सायद त्यहाँको बनाइसक्यो होला।
तर त्यस्तो स्विमिङ मात्रै होला, तर त्यस्तो राम्रो
बनाइसक्यो होला त्यहाँको बाटो। त्यहाँको बाटो राम्रो छ भने चाहिँ म खिच्छु त्यहाँनिर। तपाईँहरूलाई पनि देखाउनेछु। हाम्रो हर्क साम्पाङको घर गाइसहरू। यो निलो।
के आमाले खै कतिखेर राखेको?
हामी चाहिँ गाइसहरू अब पेट्रोल हाल्न लागिरहेको छौँ यहाँनिर पेट्रोल पम्पमा। यो कुन पेट्रोल पम्प हो थाहा भएन, तर यहाँ फुल अब पेट्रोल हालिकन अब हामी जाने हो। धरानकै हो नि यो, बर्गाछीको, तर नाम चाहिँ थाहा छैन। पेट्रोल पम्पमा पेट्रोल हालेर त्यस पछाडि हामी अनि त्यस पछाडि सरर हरर हामी जान्छौँ। पेट्रोल टन्नै लानुपर्छ, बाटोमा फेरि सक्यो भने गाह्रो हुन्छ गाइसहरू। अहिले पेट्रोलको त घटेको छैन त? है।
हामी चाहिँ गोकर्ण आइपुगिसकेको छौँ। अब हामी चाहिँ यहाँभित्र अब टिकट काट्नको लागि पस्न आँटेको छौँ। यहाँनिर गोकर्ण, इटहरीको गोकर्ण हामी आएको छौँ। यहाँ सुरुमा चाहिँ देखाउनै बिर्सेछु, यो गेटबाट चाहिँ यो चाहिँ ऊँट, दुईवटा ऊँट रहेछ यो साइड साइडमा। एकदमै राम्रो मौसम भएको छ। अघि त पानी पर्न आँटेको थियो, तर अहिले त एकदमै राम्रो भएछ। घाम पनि लागेको छ। अब यस्तोमा खेल्ने हो, स्विमिङ खेल्ने हो गाइसहरू। यस्तो छ बाहिरको चाहिँ। दिसन खाने हो नि थुक्पा?
मोमो छ।
उता। ल है गाइसहरू, हामी चाहिँ टिकट काटेर पनि भित्र पसिसकेको छौँ। यहाँ चाहिँ टिकट काउन्टर छ, हामीले टिकट काटेर पसिसकेको छौँ। अगाडि गइसकेको छन् नानीहरू चाहिँ सबैजना। म चाहिँ यहाँ छु। अब हामी भित्र पस्दैछौँ गाइसहरू। यस्तो गर्मी छ। ए सबै खोर्सानीहरूको अनि स्ट्रबेरीहरूको यहाँ यस्तो रहेछ, यसरी पो सजाएको रहेछ। मोटा राख्यो यस्तो। ल हाम्रो गोकुलम पार्क चाहिँ गाइसहरू आइसकेको छ, फाइनल्ली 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 आइसकेको छ। अब हामी यहाँनिर स्विमिङ गर्न गइरहेका छौँ गाइसहरू। यहाँ चाहिँ ठुलो यो के हो, डाइनोसरको पनि रहेछ। यसो एकचोटि यहाँ घुमी हेर्छु म। डाइनोसरको स्ट्याचु रहेछ, डाइनोसरको स्ट्याचु। यहाँ चाहिँ कान्छीले यहाँनिर त्यसको यो भिडियो गर्दैछ, थाहा पाइनस्। यहाँ हातको पनि रहेछ गाइसहरू। अब हामी यहाँ हात भएकोमा जाँदैछौँ। यहाँनिर हात भएकोमा हामी कस्तो रहेछ, तर मलाई त डर लाग्छ गाइसहरू, एकदमै डर लाग्छ। डर छेरिने छु, हाइटदेखि डर लाग्छ क्या। यहाँदेखिको चढ्दैछौँ। कस्तो राम्रो फुलहरू पो रहेछ त हौ, आम्मा फुल गाइसहरू, फुल यो के को फुल हो यस्तो राम्रो? मेरो त फुलमै आँखा गइहाल्छ।
पिङ खेल्न जाऊँ।
म त डर पो लाग्छ हौ यसोमा त।
म आएको।
ओइ सिमन बिस्तारै हुन्छ नि, अड्दैन अड्दैन, यहाँ नजान। ओइ अलिक तल बस नत्र, अलिक तल बस।
अबि मलाई डर लाग्छ यस्तो माथि।
जाऊ अलिक तल, अलिक तल बस, जाऊ न। फोटो खिचिदिन्छु, जाऊ दिसन, फोटो खिचिदिन्छु।
मलाई तल डर लाग्छ।
लु लु सिमन यो बिस्तारै बस है,
ना ना ना, माथि डर लाग्छ।
जानु मोटे, म फोटो खिचिदिन्छु। ओ भाइको तल बस।
त्यसलाई आइपुग्यो होला ल सधैँ।
यो त झन् यस्तो डोर छिरो छ कि यो मोटे त आम्मामा।
म पहिला लड्नु खेल्नु।
गाइसहरू यहाँ चाहिँ हातमा फोटो खिचेर झर्दैछ यहाँ बदैनीहरू।
म
दादा खिच्ने अझै सिङ्गल खिच्ने? आऊ आऊ प्रतीक छ, सिङ्गल खिच्ने अरे बाबा।
जान्न पिङ खेल्न।
पानी सुराङमा सबै।
खेल्न जान्न।
बिन्दा लडेर झर्छ।
कसले त्यसो हुन्छ, फोटो हालिहाल्नुहुन्छ अनि दाइले।
यहाँ मान्द्रोमा, यो मान्द्रो हो कि के हो?
मान्द्रोको पनि आन्दा मिसिसकेको थियो।
फोटो खिचेर हामी चाहिँ यहाँ गलेर बसिरहेको छौँ। अब हामी कतिखेर स्विमिङ गर्ने हो थाहा छैन। अब हामीले स्विमिङ गर्नको लागि चाहिँ हामी लाग्यौँ गाइसहरू। हामी पोस्टमा दिइरहेको छौँ। यो अब हामी गाइसहरू अब हामी चाहिँ फोटोहरू हल्का खिच्यौँ, हल्का भन्नाले पनि टन्नै नै खिच्यौँ। अब हामी चाहिँ स्विमिङ गर्न जाँदैछौँ। यहाँनिर चाहिँ नानीहरूको पिङ पनि रहेछ। यहाँ चाहिँ गाइसहरू आउँदाखेरि चाहिँ 10 बजे आउनुपर्ने रहेछ। अनि दिनभरि घुमेर अनि दिनभरि खेलेर स्विमिङ हानेर चाहिँ जाँदा चाहिँ ठिक्क हुने रहेछ। हामी चाहिँ ढिलो भयो आउँदाखेरि नि नानीहरू। हामी चाहिँ गाइसहरू अब स्विमिङ गर्न लागिरहेको छौँ। यहाँ स्विमिङको चाहिँ यताको रहेछ।
यहाँनिर चाहिँ फोटो खिच्नु रहेछ क्या। लु दादा एउटा दुइटा चाहिँ फोटो हान्दै जानुपर्छ यहाँनिर। दादा मलाई एउटा हान्दैन, तर यो त के हो, शिवजीको रहेछ। यहाँ एउटा होइन, अनि यहाँ एउटा। यहाँ चाहिँ यस्तो रहेछ गाइसहरू, शिवजीको फोटो पनि रहेछ, फोटो खिच्ने ठाउँहरू पनि रहेछ।
यहाँ छ महादेवको चित्र।
यहाँ चाहिँ नानीहरूको खेल्ने ठाउँ पनि रहेछ गाइसहरू। यता आउन, अहिले स्विमिङ गर्न आऊ प्रतीक्षा। यो चाहिँ के को, यो चाहिँ थुप्रो हो। यो हो। रात रात परिसक्यो यार।
उयसको पनि लगिदिन्छ है यिनीहरूलाई त।
हामी चाहिँ गाइसहरू अब स्विमिङ पुलमा आइपुगिसकेको छौँ। अब टिकट काट्ने हो। आन्टी कसरी हो टिकट?
नानीहरूको 200, ठुलोको 250।
दादा हामी चाहिँ फाइनली स्विमिङ पुलमा आइसकेको छौँ गाइसहरू। अब हामी यहाँ कस्ट्युम लिँदैछौँ। अब हामी यता चिप्लेटी रहेछ, यता चाहिँ सामान राख्ने ठाउँ रहेछ। अब हामी चाहिँ कस्ट्युम लिँदैछौँ। अब कस्ट्युम लगाएर चाहिँ हामी स्विमिङ गर्न गइरहेको छौँ गाइसहरू। अङ्कल हामीलाई कस्ट्युम दिनु न, एक दुई लेडिसलाई होइन दुईवटा, अनि नानीहरूको ए तिनवटा हो लेडिसलाई।
तिनवटा हो लेडिसलाई। केटा दुईजना, केटी तिनजना, चारजना, ए केटा तिनजना दादा हो नि त है।
चेन्जिङ
केटा तिनजनालाई गरिदिनु ल, तिनजना केटा तिनजना।
एकजना ठुलो होला बोइज। यो चाहिँ सानोको कस्ट्युम रहेछ होइन।
ल म त पानीमा खेल्नु मन लाग्यो। भाउजू चाहिँ अब भिडियो गर्दा गरिदिनु बस्नु है। ल सुट्टी बुढी आएर नखेली जाने।
चेन्जिङ रुम चाहिँ कता छ आन्टी?
यो सानोको हो, अनि ठुलोको लागि दुइटा,
गाइसहरू अब हामी चाहिँ स्विमिङ गर्ने हो, तर धेरै चाहिँ गर्न पाइँदैन जस्तो लाग्छ। 3 बजिसक्यो, अघि नै आउनु पर्ने, फोटो खिच्दा खिच्दा टाइम त्यहीँ गयो, तर ढिलो पनि आएको थियौँ गाइसहरू हामी, तर पनि सक्दो छौँ दादालाई।
यो बहिनीको लागि एउटा, ठुलो ठुलोको लागि यो मामाको, यो तिम्रो, यो दिप्सङको। ल दिप्सङ तिम्रो यो बोक।
अनि यो मेरो
अँ यो तिम्रो।
उयो माथि बोइजहरूको चाहिँ हुँदैन हो बहिनी?
बोइसको माथिबाट हुँदैन।
ए हुन्छ होला, ठिकै छ। हामी गर्ल्सहरूलाई दिनु। अब चेन्जिङ रुममा गएर हामी कस्ट्युम लाएर अब हामी जमलाङ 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 खेल्ने हो गाइसहरू। यस्तो गर्मी भइरहेछ।
ल यो कलरको म हाल्छु।
ल गाइसहरू अब मेरो कस्ट्युम चाहिँ यो रहेको छ, तर पहिलेको चाहिँ राम्रो देखेको थिएँ, यस्तो रहेछ। यस्तो खालको लाएर अब हामी खेल्दैछौँ। यहाँ चेन्ज गर्दैछ लुगाहरू गाइसहरू। यहाँ पानी चाहिँ यस्तो छ, मौसम चाहिँ यस्तो छ गाइसहरू।
तलबाट लगाइदिनु। ए बेड त्यसमा टक्क नगरेर भन्नु है महिना त।
केही हुँदैन, जाऊ न, जाऊ जाऊ न दिप्सान, छिटो जाऊ न दादा। उता यता ठुलो
तपाईँ लुगा राख्नु न, लुगा कसले बोक्छ?
लुगा यहाँले भाउजूले अब पर्दैन हौ, जाऊ जाऊ ल्याउनु यस्तो।
यहाँ चाहिँ हाम्रो स्विमिङ, ल स्विमिङ खेल्ने पार्टीहरू। ल दुई दिपजना पालो।
त दुईजना। ल। ल। सिधा बस न, सिधा सिधा। ल ल ल ल। ओइ, त्यो किन निकालेको? त्यो चाहिँ सिधा बनाउनु क्या, डुब्छ। त्यो छर्के बनायो भने डुब्दो रहेछ क्या। त्यो महिमा अहिले। ल। सिधा आउनु पर्ने, घुम्दै झरो। ओइ! ल ल ल ल, ओ उठाउनु न, त्यो लगाइदिनु न। ल ल। त्यो मात्रै समाउ न, उयो मात्रै। त्यो मात्रै समाएर आऊ न। यता बाबा छ त। महिमाले पो आउँछ क्या हो।
गाडी भयो यता।
ठाडो। हो, त्यसरी समाइराख्नुपर्छ। त्यो चाहिँ समाइराख्नु न, समाइराख है त। त्यो समाउ न, यो त। हो, त्यसरी।
भाउजू खालीबाट गरिदिनु त अब।
हजुर, ल उताबाट आऊ। त्यसले ऊ मुखमा पानी बस्छ।
यहाँको पानी गाइस चिसो रहेछ त्यहाँको भन्दा। लिइहाल्छु म, लैजाइहाल्छु भित्र। खानु पनि भएन यो क्लोरिनको पानी झुलेर सफा पानीले नुहाउँदैछु। ओके गाइजहरू, फाइनली हामीले चाहिँ स्विमिङ गरेर पनि हामीले चाहिँ भक्कु लगभग 2 घन्टा हामीले स्विमिङ गऱ्यौँ होला। अनि मजा पनि आयो, चिसो पनि लाग्ला जस्तो भयो। अनि हामी लुगा फेरेर नुहाए, सफा पानीले नुहाएर पनि अनि हामीले चाहिँ फोटो पनि खिच्यौँ। भिडियो प्रोफेसनल भिडियो यो फोटोग्राफरबाट हामीले चाहिँ खिचिसकेको छौँ, 5वटा खिच्यौँ। अनि यहाँ बहिनीले पनि खिच्दैछ। अब हामी चाहिँ जान्छौँ गाइसहरू। अनि एकदमै रमाइलो भयो, एकदमै चिसो भयो, गर्मीमा एकदमै शीतल भयो। अनि त्यस पछाडि अब हामी जान्छौँ। अब हामी फेरि पनि हाम्रो घरतर्फ। लास्ट यस्तो छ हाम्रो गोकर्ण, एकदमै रमाइलो रहेछ। तर यहाँ चाहिँ आयो भने चाहिँ साथीहरू तपाईँहरू चाहिँ एकदमै छिटो आउनु होला, 10 बजे 11 बजे आउनु होला। अनि दिनभरि भक्कु स्विमिङ गरेर भक्कु फोटो खिचेर अनि जानु होला, किनभने हामी जस्तै ढिलो आयो भने चाहिँ फोटो खिच्नु कि स्विमिङ गर्नु कि है एकदमै गाह्रो हुने रहेछ टाइमको अभावले। अनि छिट्टै आउनु होला, 11-12 बजीतिर आइपुग्यो भने चाहिँ दिनभरि खेल्नु पाउनुहुन्छ, भिडियोहरू गर्नु पाउनुहुन्छ, फोटोहरू खिच्नु पाउनुहुन्छ। ओके गाइसहरू, यही छ, एकदमै एकदमै रमाइलो भयो आज। अब हामी फेरि पनि बाटोमा भेट्ने नै छौँ। ओके, अहिलेलाई सबैजना फोटोहरू खिच्दैछ, यहाँ बहिनीले फोटो खिच्दैछ प्रोफेसनल फोटोग्राफरबाट।
यता हेर ल भाइ, हाँसो त, हाँसो त,
यहाँ हाम्रो भाइ प्रोफेसनल फोटोग्राफर।
यता हेर यता।
ए पोस्ट दिइरहेछ भाइले पनि। यता यता दादाले। ल गाइसहरू, अब हामी चाहिँ फाइनली घरतिर लाग्न आँटेको छौँ। फोटोसोटो सबै खिचेर अब हामी चाहिँ टाटा बाई बाई गर्दैछौँ गाइसहरू। ओके, अब हामी गोकर्णलाई छोड्दै हामी घरतिर जाँदैछौँ। एकदमै रमाइलो भयो। अब हामी चाहिँ रात पनि एकदमै रमाइलो भयो गाइसहरू। तर अब यत्रो पैसा टिपेपछि है फालेपछि उयो आँप पनि खानु पाइन्छ। पैसा नै महँगो क्या, टिकट अनि फेरि रिङ अनि त्यो स्विमिङको।
लु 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 लु, आमै आमै।
एक दुईवटा भए पनि लगेर जानुपर्छ होला।
अघि फर्किँदा लानु है भन्दै।
तपाईँले भन्नुभएको थिएन अघि?
पाकेको कि ऊ?
अँ, तपाईँले भरे भन्नुभएको थियो।
अघि फर्किँदा भन्दै।
साउनमा त तपाईँहरू त पुग्न पुग्दैन होला कि अनि हामीलाई लाग्छ।
उहाँ एकदम मजा लागेको। सबैजना गोकर्णमा आएर स्विमिङ गरिदिनु होला, घुमिदिनु होला भन्न चाहन्छु। ह्याप्पी कस्टमर टुई। खुट्टा टेक्नु पऱ्यो भने चाहिँ खुट्टै लाग्दैन। किन हाँसेको?
गाइसहरू, एकदमै रमाइलो भयो आज। जे भए पनि सबै फुच्चा फुच्चीहरू सबै सलाकसिलिक भएको छ गलेर। यिनीहरू यसरी खेलेको, यिनीहरू पनि अब फुच्चीहरू पनि अनि भोकले गलेर सुतिगएको छ।
भोकले।
आइसक्रिम माग्दा माग्दा गरेर सुतेको छ। आयो, एकदमै रमाइलो भयो गाइसहरू। अब यस्तो मौकाहरू घरिघरि आउँदैन। अब हामी त एक वर्षमा एकचोटि, दुई वर्षमा एकचोटि हामी निस्किने हो। त्यही भएर एकदमै रमाइलो भयो। आजको दिन शीतल भयो। अब पौडी खेलेर फेरि धरान गए पछाडि घरमा फेरि त्यस्तै हो, गर्मी हो धरानको, त्यस्तै अकक उको भन्नु बस्छ। सो गाइस, आजको दिन चाहिँ हाम्रो यसरी बित्यो। अब हामी धरानमै गएर फेरि पनि भेट्नेछौँ अन्तिम पार्ट तपाईँहरूलाई देखाउन लागि। ओ my God, बाहिर हावा मात्रै लागेको छ, के गर्नु, यो टाउको निकाल्नु मिल्दैन।
आइसक्रिम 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 भन्दै थियो, बल्ल बल्ल धरन आएर आइसक्रिम नानीहरूलाई। दिप्सा बल्ल दिल खुस भयो। फाइनली गाइसहरू सबैको खाजा आइसकेको छ। मेरो चाहिँ अघि नै आइसकेको हो, मेरो चाहिँ भेज थुक्पा अघि नै आइसकेको।
एकछिन समात्नु पर्दछ नि त, उडाइदिइहाल्छ।
अनि यता चाहिँ भेज, यिनीहरूको चाहिँ चिकन चाउमिन आएको छ। यहाँ चाहिँ अब हामी स्प्राइट
ल खाऊ नानी, गिलास छोरा।
यहाँ त के त स्प्राइट हो यो चाहिँ। दिप्सा खाइसक्छौ? त्यो फेरि नछोड नि फेरि।
उडिहाल्छ।
भोक लागेको छ, भोकले भर्खर काम छ।
भाउजूहरूको अचार उफ्रियो उफ्रिनेहरूलाई।
हरेको मात्रै होला।
जाऊ उता अर्को धेरै अर्को।
खाना पिना भइकन अब हामी घरतिर लाग्नु आँटेको। अब रात पनि पऱ्यो, अब गएर खाना पकाएर खानुपर्छ। अब हामी निस्किँदैछौँ। हाम्रो लास्ट पार्ट यही हो गाइसहरू आजको ब्लगको। ओके फाइनल्ली साथीहरू हामी चाहिँ घर आइसकेको छौँ अनि रात परिसकेको छ। अब खानाहरू पकाउँछु। आजको दिन चाहिँ यस्तै भयो। धेरै समय पछाडि चाहिँ घुम्न निस्केको नानीहरूसँग यसरी, अनि अरू बेला साथीहरूसँग त निस्किरहेको हुन्छौँ, तर नानीहरूले चाहिँ स्विमिङ गर्ने भनेर चाहिँ भनिरहेको थियो अस्तिदेखिको नै। अनि त्यही भएर चाहिँ अस्तिदेखि लान्छु लान्छु भनेको थिएँ। अनि आज स्कुल छुट्याएर नै लगेको हो खास गरिमा चाहिँ। अरू बेला चाहिँ यो छुट्टीको दिन चाहिँ धेरै भिड हुन्छ भनेको थियो है गोकर्णमा चाहिँ, किनभने थोरै स्पेस रहेछ त्यो स्विमिङ पुलमा चाहिँ, त्यही भएर पनि राम्रो भयो। आज चाहिँ एकदमै फ्रिली हामीले चाहिँ खेल्यौँ है। अनि आज चाहिँ एकदमै मान्छेहरू कमै थियो अनि मजाले हामीले खेल्यौँ स्विमिङ, अनि रमाइलो भयो, फोटोहरू पनि खिच्यौँ। तर घरबाट अलिकति ढिलो हिँडेको कारणले गर्दाखेरि चाहिँ अलिकति हतार हतार गर्नु पर्यो, तर पनि ओके नो वरिज, एकदमै राम्रो भयो। आजको दिन चाहिँ राम्रो बित्यो, नानीहरू पनि सबैजना खुसी भयो स्विमिङ के भन्छ गर्न पाएर, अनि एकदमै खुसी भएको छ। अबदेखिको भोलिदेखिको चाहिँ सरासर स्कुल जान्छ नानीहरू पनि। अनि ओके आजको मेरो आजको भ्लग कस्तो लाग्यो हजुरहरूलाई प्लिज कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला भन्दै, अनि मेरो भ्लगलाई जसले स्किप नगरिकन अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई एकमुष्ट रूपमा एकदमै धेरै माया अनि thank you so much भन्न चाहन्छु। अनि फेरि पनि नयाँ हुनुहुन्छ भने, कोही यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। भिडियो हेरे पछाडि सुरुमा प्लिज लाइक गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटनमा खिचेर अनि बेल आइकन पनि थिच्न नभुल्नु होला भन्दै, अनि फेरि पनि अब नेक्स्ट भ्लगमा हामी फेरि पनि भेट्नेछौँ भन्दै आजको लागि सबैलाई गुड नाइट, बाई बाई।